दर्शकवृन्द, बुवाको मृत्यु भइसकेपछि यी तीन छोरीको बिजोग भएको थियो। साँचो भन्नुपर्दा यी आमाले मन्दिरमा चढाउन राखिएको चामल भेला पारेर यी नानीहरूलाई खुवाउँदै हुर्काउँदै आएकी थिइन्। र आज हामी ठ्याक्कै भन्नुपर्दा Makalu boarding school, English school, Morang, Kanepokhari 5 जदा भन्ने ठाउँमा आइपुगेका छौँ। किन आयौँ भन्नुहुन्छ भने यी नानीहरूको भविष्य हेरेर। हाम्रो एकजना सर हुनुहुन्छ इन्द्र केदेम, होइन, ए इन्द्र थाक्लुङ हुनुहुन्छ, उहाँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ यो स्कुलमा जानुहोस्, हामी पढ्ने ठाउँ केही व्यवस्थापन गर्छौँ भनिसकेपछि हामी यो स्कुलमा आइपुग्यौँ। र यहाँ आइसकेपछि उहाँले एकजना नानी 10 कक्षासम्म पढाउनको लागि म जिम्मा लिन्छु भनिसकेपछि स्कुलले पनि यी नानीलाई 10 कक्षा पढ्नको लागि हामी जिम्मेवारी लिन्छौँ भनिसक्नुभयो। अब यी नानीको लागि बाँकी रह्यो। अब यी नानीको लागि पनि 2.5 लाख जति पैसा स्कुलमा डिपोजिट गरियो भने यी नानी पनि 10 कक्षासम्म पढ्छिन्। अनि 10 कक्षाको इक्जाम दिइसकेपछि त्यो 2.5 लाख रुपियाँ पैसा पनि पछि फिर्ता पाउने भयो। यी नानीले पाउने भयो अथवा आमाले पाउने भयो, त्यो पैसा पनि फिर्ता, नानी पनि पढ्न पाउने भयो। र यसै हुँदै गर्दाखेरि अब बस्ने कुरा पनि आयो, होइन? र बस्नको लागि पनि हाम्रो इन्द्र थाक्लुङ हुनुहुन्छ, उहाँले नै यहाँनिर आफ्नै निवासमा आफ्नै घरमा चाहिँ म त्यहाँ घर खाली छ, त्यहाँ गएर चाहिँ बस्नु चाहनुहुन्छ भने बस्नुहोला भनेर पनि भन्नुभएको छ। हामी त्यो घरको दृश्य पनि तपाईँहरूमा आज देखाउँछौँ। र अब बाँकी रह्यो उहाँको के अरे ब्ल्याक लिस्टमा परेको कुराहरू पनि छ ऋण लिँदाखेरि, अनि यी दुईटा नानीको जन्मदर्ता बनाउन पनि जानु छ। अब यी नजिकै भएको भए पहिल्यै बनाइन्थ्यो, अब उहाँहरूको निकै टाढा जानुपर्छ, यहाँदेखि झापादेखि नवलपरासी पुग्न निकै टाढै पर्छ। हामी नवलपरासी जाँदैछौँ। उहाँहरू लिम्बू समाजको हुनुहुन्छ, तर नवलपरासीमा उहाँहरू एक घर उता नवलपरासी गइसकेपछि चाहिँ लिम्बू परिवार चाहिँ त्यहाँ गइसकेपछि चाहिँ उहाँ नानीहरूको जन्मदर्ता पनि त्यहीँबाट बनाउनु पर्ने भयो। ठुलीको त बनिसकेको कुरा छ। अब सहयोग रकम पनि केही मात्रामा जुटेको छ है। पहिला पनि हामीसँग केही मात्रामा सहयोग रकम जुटेको थियो, त्यो सहयोगीदाताहरूको नाम अलि भनिसकेको छु। र अहिले पछिल्लो समय पनि केही सहयोगीदाताहरूको नामहरू जुटेको छ, आएको छ र ती सहयोग पनि आएको छ। अब यी नानीलाई पढ्नको लागि र आमालाई ब्ल्याक लिस्टबाट छुटाउनको लागि कति रकम चाहिने हो त, त्यो पनि हामी तपाईँहरूमा जानकारी गराउनेछौँ। सर्वप्रथम त सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सहयोगी मन सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हाम्रो मकालु बोर्डिङ स्कुललाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज हाम्रो दिनभरि यहाँनिर कुरा भयो, यो इङ्ग्लिसको यो बोर्डिङ स्कुलको चाहिँ प्रिन्सिपल अथवा सरै हुनुहुन्छ, फाउन्डर पनि हुनुहुन्छ अर्जुन राई, उहाँसँग हामी धेरै कुराहरू पनि भयो र आमासँग पनि कुराकानी भयो। जस्तो हामी यहाँ आइपुग्यौँ होइन, नानीको लागि पढ्ने वातावरण उहाँहरूले भन्नुभयो, बस्ने वातावरण भन्नुभयो, त्यति मात्र होइन जागिर पनि दिँदै हुनुहुन्छ होइन। यहाँ काम गर्नु महिनाको 8,000 त म दिन्छु भन्नुभयो उहाँहरूले खुल्ला होइन। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नि अब?
मलाई भन्दा नि विशेष मेरो नानीहरूको लागि भविष्यको लागि सोच्नुहुने सम्पूर्णलाई हैन धेरै धन्यवाद भन्दछु सर्वप्रथम हैन।
हजुर
मैले यो समयमा आएर नानीहरूको निम्ति केही गर्न नसके नि तपाईँहरूले सोचिदिनु भयो हैन।
हजुर हजुर।
टाढा टाढा रहेर पनि भिडियो मार्फत तपाईँहरूले सहयोगहरू गरिदिनु भयो, विशेष तपाईँहरूलाई धन्यवाद भएको होस् हैन।
देश विदेशमा छरिएर बस्नुभएको।
अनि हुन्छ आज यो मकालु स्कुलले पनि नानीहरूलाई हैन पढ्नको निम्ति व्यवस्थापन गरिदिनु भयो है। स्कुलको टिमहरूलाई नि म धन्यवाद भन्दछु। अनि खुसी लागेको छ।
फेरि 1 वर्ष 2 वर्षको कुरा होइन नि, 10 वर्षको कुरा छ फेरि होइन।
हजुर।
र मलाई त्यो नाम लिस्टहरू दिनु होला थोरै, सहयोगी दाताको नाम पनि आएको छ, म तुरन्त अपडेट पनि गराउन चाहन्छु है। अनि पक्कै पनि अब यी नानीको भविष्य राम्रो हुन्छ होला यहाँ पढिसकेपछि भन्ने चाहिँ मैले पूर्ण आश गरेको छु है। हाम्रो दिपेन्द्र गुरुङ हुनुहुन्छ, उहाँले पठाउनु भएको यो सहयोग रकम हुनुहुन्छ है। उहाँ लेख्नुहुन्छ, नमस्कार खेम भाइ भन्नुभएको छ अनि सम्पूर्ण टिमलाई पनि भन्नुभएको छ। उहाँ लेख्नुहुन्छ, हामीले झापाको एउटा विपन्न साह्रै नाजुक परिवारको ग्रेस लिम्बू ठुलो छोरी को दिदी बहिनीलाई दिने निदो गरेका थियौँ। राहत सहयोग रकम वितरण निम्न छन्।
रकम गत 8 जुलाई मङ्गलबार नै खेमराज देवानको ब्याङ्क खातामा पठाइसकेको जानकारी गर्दछु भनेर भन्नुभएको छ। यो पैसा मसँग एकदमै सुरक्षित छ र यो पैसा चाहिँ यी नानीहरूकै पढाइमा चाहिँ खर्च हुनेछ है भनेर पनि म जानकारी गराउन चाहन्छु। अनि उहाँ लेख्नुहुन्छ, केही कमी कमजोरी हुन गएमा जानकारी दिनुहोला। खेमराज भाइको टिम अर्को दुईवटा घटनाको बारेमा व्यस्त हुनुभएको सो रकम हस्तान्तरण गर्न ढिलो हुन गएको जानकारी पनि दिन चाहन्छु भन्दै हुनुहुन्छ। धन्यवाद छ। सबै दाताहरू, साथीहरू, दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूको नामावली यस प्रकार रहेको छ। दिपेन्द्र गुरुङ लमजुङ हुनुहुन्छ, उहाँकै पहलमा यो रकमहरू पनि सङ्कलन भएको थियो। दिपेन्द्र गुरुङज्यूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। ओके, उहाँ दिपेन्द्र गुरुङज्यूले रु 5361 रुपियाँ, त्यसपछि बसन्त राई इलाम 5361 रुपियाँ, त्यसपछि दलहाङ नेम्बाङ झापाबाट हुनुहुन्छ, उहाँले पनि 5361 रुपियाँ, होम घले लमजुङबाट हुनुहुन्छ, उहाँले 3574 रुपियाँ, त्यसपछि बलिता राई झापाबाट हुनुहुन्छ, उहाँले रु 3574 रुपियाँ, कल्पना राई धरानबाट हुनुहुन्छ 3574 रुपियाँ, रिता गुरुङ रूपन्देही उहाँले रु 3574 रुपियाँ, जीबी ओख्राबु ताप्लेजुङबाट रु 3574 रुपियाँ, हेमराज राई खोटाङबाट रु 3574 रुपियाँ, प्रकाश सुनुवार बुटवलबाट हुनुहुन्छ, उहाँले रु 3574 रुपियाँ, सत्य घले लमजुङबाट हुनुहुन्छ, उहाँले रु 3574 रुपियाँ, मिनबहादुर गुरुङ पर्वतबाट हुनुहुन्छ उहाँले रु 3574 रुपियाँ र प्रकाश दुरा लमजुङबाट हुनुहुन्छ, उहाँले रु 3574 रुपियाँ, सुरेश गुरुङ लमजुङबाट हुनुहुन्छ, उहाँले रु 3574 रुपियाँ, त्यसपछि धर्म गुरुङ पर्वतबाट हुनुहुन्छ, उहाँले रु 3574 रुपियाँ, अनि त्यसपछि रक्षा गुरुङ पर्वतबाट हुनुहुन्छ, उहाँले रु 3574 रुपियाँ, ठिक्क ठिक्क मिलाउनु भएको रहेछ है। ओके, त्यसै गरी चित्र गुरुङ कास्कीबाट हुनुहुन्छ, उहाँले रु 3574 रुपियाँ, मोहन राणा लमजुङबाट हुनुहुन्छ 3574 रुपियाँ, पार्सिङ गुरुङ पर्वतबाट हुनुहुन्छ, उहाँले रु 3574 रुपियाँ, जीवन पोमु उर्लाबारीबाट हुनुहुन्छ, उहाँले रु 3574 रुपियाँ, त्यसपछि विरोध गुरुङ कास्कीबाट हुनुहुन्छ, उहाँले रु 3574 रुपियाँ र झलक थापा पाल्पाबाट हुनुहुन्छ, रु उहाँले पनि 3574 रुपियाँ, धीरेन राई भोजपुरबाट हुनुहुन्छ रु 3574, श्याम गुरुङ लमजुङबाट हुनुहुन्छ रु 3574, तारा राई इलामबाट हुनुहुन्छ रु 3574, दिल्लीराम कास्कीबाट हुनुहुन्छ रु 3574, कुमार गुरुङ पाँचथर रु 3574, कर्ण नेपाली तनहुँ उहाँले रु 3574, विद्या गुरुङ चितवन 2679 रुपियाँ, अनि मनोज सूर्य वंशी पाल्पा सूर्यवशी चाहिँ रहेछ, मनोज सूर्यवशी पाल्पा 2679 रुपियाँ, भीम थापा गोर्खा 1768 रुपियाँ, भीम गुरुङ तनहुँ 1768 रुपियाँ, ए 86 रुपियाँ, माफ गर्नुहोला 86 रुपियाँ, माथिल्लो पनि 1786 रुपियाँ, विष्णु तामाङ इटहरी रु 1786, लाक्सा थापा स्याङ्जा रु 1786, रघु गुरुङ पर्वत रु 1786, शान्तिकला राई इलाम रु 1786, देवीका गुरुङ गोर्खा रु 1786 र हाम्रो पहलमा हङकङबाट जम्मा रकम उठेको 1,25,000 मात्र भन्नुभएको छ। दिपेन्द्र दाजुलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँले म्यासेज पनि लेख्नुभएको रहेछ, खेम भाइ नमस्कार, तपाईँहरू सुर्खेतबाट फर्किनु भयो कि भएको छैन? मैले अहिले भर्खरै हामीले सङ्कलन गरेको राहत रकम सहयोग विवरण पठाइदिएको छु। सहयोगी दाताहरूको नामहरू धेरै छन्, रकम थोरै छ। हाम्रो सहयोग अभियानमा बसन्त राई विपिनजीको सल्लाह सुझाव र मेरो एकल सक्रियमा यो रकम सङ्कलन भएको हो। तपाईँको यो विवरण अनुसार प्रष्टसँग पढेर सुनाइदिनु होला अनि मात्रै हस्तान्तरण गरिदिनु होला भन्नुभएको छ।
अलिकति म
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
ख्याम सर, अलिकति तपाईँ बोल्दा बोल्दा पनि मैले तपाईँको कुरा काटेँ, नरिसाउनु होला, माइन्ड नगर्नु होला है।
हजुर,
यो चाहिँ म भन्छु, सधैँ हामीलाई सहयोग गर्नुहुने हङकङबाट हुनुहुन्छ तेजु केदेम लुङ्गा है, हाम्रो लिम्बू भाषाबाट लुङ्गा लुङ्गा भना गर्छौँ हामी।
हजुर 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 हजुर
उहाँले सधैँ गरिब दुखी असहायलाई पठाउनुहुन्छ है।
हजुर हजुर,
उहाँले चाहिँ 20,000 पठाउनु भएको छ तेजु केदेम लुङ्गाले, धन्यवाद दिन चाहन्छु।
ओहो हो, हजुर हजुर हजुर।
र यहाँबाट तल पढिदिनुहोस् तपाईँले, अनि यहाँ नपढ्नुहोस्, यो मैले भनिसकेँ।
यहाँ तेजु केदेमज्यू होइन? हजुर, ए यहाँ कविता तामाङ, ए तेजु केदेम नै होइन, हिजो हस्तान्तरण गरियो।
अब यो पढिदिनुहोस् तपाईँले, यो टु कविताकोलाई हस्तान्तरण गरिसक्यौँ हामीले हिजो।
अनि ग्रेसको लागि 20,000 यहाँनिर होइन?
हजुर होइन, यो तेजु केदेम होइन, यो चाहिँ श्री
श्री कहाँ छ?
उहाँ श्री वीर एन्ड श्री वीरबहादुर एन्ड ए सरी
ए शेरबहादुर एन्ड देवी माया गुरुङ रोचर्स क्यानाडाबाट हुनुहुँदो रहेछ।
उहाँै हुनुहुन्छ।
रोचर्स क्यानाडाबाट 20,000 चाहिँ यी नानीहरूको लागि पठाउनु भएको रहेछ होइन। र 10,000 चाहिँ उता कविताको लागि पठाउनु भएको रहेछ।
तेलिजा हिजो नै हामीले हस्तान्तरण गऱ्यौँ।
तेलिजा गुरुङ फ्यामिली पनि भन्नुभएको छ होइन, रोचर्स क्यानाडाबाट।
हजुर
धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। र हाम्रो प्रितम गुरुङ हुनुहुन्छ, जहाँ चाहिँ मिना बहिनीको नानीहरू एकछिन उठ्नु त आउनु गर्नुभयो। अनि जुन मिना बहिनीको घर दिँदाखेरि, घर किन्दाखेरि चाहिँ 8,82,000 रुपियाँ पठाउनु भएको थियो हाम्रो प्रितम तामाङ। उहाँको वास्तविक नाम चाहिँ पूर्ण तामाङ पनि हो। र उहाँले पनि यी नानीहरूको लागि 25,000 र कविता बहिनीको लागि पनि 25,000 पठाउनु भएको थियो। कविता बहिनीको अपरेसन गरेर पनि हामीले ल्याइसकेका छौँ, त्यो भिडियो पनि राखिसक्यौँ। र उहाँको घर पनि निर्माण गर्ने हामी अगाडि बढाउने कुरा पनि गर्दैछौँ। केही दिनपछि हामी त्यो पनि अपडेटहरू राख्नेछौँ है।
फेरि पनि फेरि अन्तिममा छौँ हामी है। फेरि पनि म एकचोटि भन्न लागेँ, शेरबहादुर एन्ड देवीमाया गुरुङ रो चर्चबाट क्यानाडाबाट हुनुहुन्छ। उहाँ तेलिजा गुरुङ फ्यामिलीबाट चर्च क्यानाडाबाट हुनुहुन्छ। उहाँले कविता तामाङको लागि 10,000 पठाउनु भएको थियो, हिजो नै हस्तान्तरण गऱ्यौँ भने अहिले यी 3 बच्चाको लागि ग्रेस लिम्बू चाहिँ नानीहरूलाई 20,000 दिनुहोस् है भनेर भन्नुभएको छ। ग्रेसको लागि 20,000 पठाउनु भएको छ भने तेजु केदेम लिम्बू लुङ्गालाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले पनि 20,000 पठाउनु भएको छ। र हाम्रो शेरबहादुर एन्ड देवी माया गुरुङ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि
ओके, अब अर्को कुरो हाम्रो के अरे विमला चामलिङ दिदी हुनुहुन्छ युएसबाट होइन। अनि त्यसपछि मेन राई दिदी हुनुहुन्छ। उहाँहरू दुईजनाले पनि 3 ठाउँ पठाउनु भएको थियो ग्रेस नानीहरूको लागि। अनि त्यसपछि काठमाडौँमा त्यो जुन खोलेमा डुबेको किर्तिपुर अस्पतालमा हामी गएका थियौँ उहाँको लागि होइन। अनि अझै त्यहाँ डढेको नानी सानो उसको मिना लिम्बूको लागि पनि पठाउनु भएको थियो। त्यसमध्येमा 25,000 चाहिँ यी नानीहरूको लागि छुट्याउनु है पनि भन्नुभएको थियो मेन राई दिदी र हाम्रो चाहिँ के अरे विमला चामलिङ दिदी हुनुहुन्छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो स्वादिष्ट मोमो त सधैँ थाहा नै छ होइन, के अरे ज्ञानी बाबु महर्जन, पहिला पनि हामीले भनेको थियो होइन, पहिला पनि मैले नाम वाचन गरेको थिएँ, उहाँले पनि त्यतिखेर 10,000 रुपियाँ लगाइदिनु भएको थियो। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र फाइनल कुरो अब के रहेको छ भने नि, हामीसँग अलमोस्ट 2 लाख रुपियाँ पैसा छ। अब यी नानी पढ्नको लागि हामीले 50,000 स्कुलमा बुझाइयो भने के हुन्छ भन्नुहुन्छ भने नानीले 10 कक्षासम्म पढ्न पनि पाउने भयो, अनि पछि त्यो पैसा फिर्ता पनि आउने भयो होइन। योभन्दा राम्रो अपर्च्युनिटी के हुनसक्छ र होइन, अफर उहाँको लागि। र उहाँ यस्तो पीडामा परेको समयमा र केही पैसा खर्च पनि भएको छ। अस्ति नानीहरूको कपडा सपडा किन्दाखेरि होइन लगभग लगभग 20,000 खर्च भयो भने 10,000 चाहिँ क्यास पनि दियौँ होइन तपाईँलाई, त्यसमा 30,000 चाहिँ त्यति बेलै खर्च पनि भयो।
दिनुभयो।
र हामीसँग 1,70,000 पैसा अझै पनि छ यी नानीहरूको लागि, र यी नानीहरूको स्कुलमा लगाइदिनु छ त्यो पैसा। र अर्को अप्ठ्यारो कुरा के रहेको छ भने तपाईँ ब्ल्याक लिस्टमा हुनुहुन्छ होइन, त्यो चाहिँ कसरी पर्नुभयो त्यो चाहिँ भनिदिनुहोस् न।
हजुर। जब म घर गएँ बिहा गरेपछि है, अनि घरमा गएपछि व्यावहारिक भइयो होइन, व्यावहारिक गर्दा गर्दै व्यवहारहरू गर्दा गर्दै किस्ता अब है किस्ताहरू निकाल्ने क्रममा त्यो किस्ताहरू तिर्न सकिनँ है। श्रीमानले अनि अब त्यो समयमा साथ नदिएको कारणले अनि मैले त्यो किस्ताहरू चाहिँ तिर्न नसकेको कारणले मलाई ब्ल्याकलिस्टमा राख्नुभएको रहेछ। मैले पछि मात्रै थाहा पाएँ यो कुरा।
त्यो चाहिँ कसरी थाहा पाउनुभयो?
मैले एकल महिलाको जब त्यो हजुर खाता खोल्नु गएँ अनि मलाई साङ्ग्रिला ब्याङ्कले भन्नुभयो तपाईँको नाम चाहिँ ब्ल्याकलिस्टमा छ भनेर सूचना गर्नुभयो।
त्यो भत्ता हुन्छ नि।
अनि म त्यसै फर्केर आएँ। मैले त्यहाँभन्दा अगाडि केही प्रोसेस चाल्न सकिनँ, चाहेर पनि म गर्न।
ऋण चाहिँ कति जति निकालेको थियो?
ऋण चाहिँ अब धेरै भइसक्यो होला, 1 लाख हाराहारी त्यस्तै हो।
1 लाख चाहिँ थियो होइन?
हजुर, त्यतिसम्म निकालेको।
ओके, त्यो 1 लाख पैसा बुझाइयो भने चाहिँ तपाईँ चाहिँ फेरि तपाईँको ब्ल्याक लिस्टबाट चाहिँ छुट्छ होइन? अनि त्यसपछि केही भत्ता आउँछ अनि केही प्लस पोइन्ट चाहिँ भयो तपाईँलाई होइन? अनि यता जागिर त छँदै, जागिर त अब फिक्स नै भन्नुभएको छ स्कुलले होइन? त्यो पनि भयो है, थपथाप चाहिँ हुने भयो।
त्यसो थपथाप हुन्छ त्यसमा।
त्यति थपथाप मात्रै कुरा नगरौँ, आमा ब्ल्याक लिस्टमा परेपछि पछि यो नानीहरूले जागिर पनि गर्न पाउँदैन, विदेश पनि जान पाउँदैनन् होइन? त्यो पो अप्ठ्यारो त। पछि नानीहरूले ब्याङ्क एकाउन्ट खोल्न पनि पो पाएन त, नागरिकता बनाउन पनि पो गाह्रो हुन्छ त होइन? कालो सूचीमा परेको आमा भनेपछि चाहिँ 3 पुस्ता हान्दो रहेछ नि त होइन? त्यो चाहिँ एकदमै अप्ठ्यारो छ। अब उहाँलाई यो समस्याको समाधान गर्नलाई उहाँलाई चाहियो 1 लाख रुपियाँ। अब यी दुईजना नानीको जन्मदर्ता पनि बनाउनु छ। अनि त्यसपछि अब अलमोस्ट स्कुलमा 2,50,000 बुझाउनु छ भने 1,70,000 चाहिँ हामीसँग छ होइन बिक्लुमा? 1,70,000मा चाहिँ अब 2,50,000 कति बाँकी रह्यो? हिसाब गर्नु त एकचोटि ठ्याक ठ्याक ठ्याक।
1 लाख कतिमा?
2,50,000मा 1,70,000 छ अब हामीसँग। अब कति बाँकी रह्यो त होइन?
1,70,000 छ हामीसँग।
जम्मा बुझाउनु पर्ने 2,50,000।
ए यहाँ अब 80,000,
80,000 हो, 70 कि 80?
1,70,000 छैन, 80,000।
80।
80,000। अब 80,000 जति पैसा भयो भने नानीहरू आउनु न, उठ्नु न यता, यता आउनु त।
उठ न यस्तो साह्रो नै उठ एकछिन।
एस्तर, तिम्रो नाम के पो? सारन होइन?
सानो स्तर।
तिम्रो नाम चाहिँ? उसको नाम चाहिँ ग्रेस होइन? 80,000 जति पैसा जुट्यो भने यी नानी पनि 10 कक्षासम्म पढ्न फिक्स। यी दुईजनाको लागि त भइसक्यो। हाम्रो इन्द्र थाक्लुङ दाई हुनुहुन्छ युकेबाट, उहाँले यी नानीको लागि चाहिँ 10 कक्षासम्म पढ्ने वातावरण गरिदिनु भयो भने बस्ने ठाउँको पनि वातावरण गरिदिनु भयो र यी नानीको लागि चाहिँ स्कुलले 10 कक्षासम्म पढ्ने वातावरण गरिदिनु भयो भने स्कुलले नै आमालाई जागिरको पनि वातावरण गरिदिनु भयो। अब उहाँको लागि 1,70,000 पैसा हामीसँग जुट्यो। अब बाँकी रह्यो 70,000 रुपियाँ, 80,000 रुपियाँ। त्यति भएपछि यी नानी पनि पढ्ने पाउने भइन्। तर उहाँको त्यो जुन समस्या छ त्यसले चाहिँ यी पुरै नानीहरूको चाहिँ जीवनमा एकदमै धक्का परिरहेको छ। त्यो गर्दाखेरि हामीसँग अब 1,80,000 होइन, 1,80,000 जति पैसा भयो भने त्यहाँदेखि चाहिँ यी नानीहरूको कम्प्लिट प्याकेज एउटा फुल हुन्छ नि, राम्रो भविष्य बनाउनको लागि चाहिँ केही सहज हुने रहेछ भन्ने चाहिँ बुझ्यो होइन त?
हजुर
अब त्यति रकम जुट्यो, दाताहरूले पठाउनु भयो, तपाईँको चाहिँ त्यो ब्ल्याक लिस्टबाट छुट्यो, अनि यहाँ त अब यहाँ पनि भयो भने चाहिँ तपाईँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
हजुर, खुसी छु होइन, खुसी नै छु। नानीहरूले पढ्न पाउने भयो होइन, राम्रो शिक्षा पाउने भयो। म भएको भए मैले यो स्थानमा पुर्याउन सक्दिनँ थिएँ होइन। नानीहरूलाई पनि कति रहर छ पढ्न लेख्न, साह्रै रहर गर्छन् नानीहरू पनि। खुसी नै छु।
खुसी नै हुनुहुन्छ होइन? ओके, सम्पूर्णमा यही जानकारी गराउन चाहन्छु र यी नानीहरू बस्ने ठाउँ कहाँ हो त त्यो पनि हामी तपाईँहरूमाझ देखाउन चाहन्छु भने म एकैछिन क्यामेरा उठाइदिनु होला, म यता स्कुल पनि म यतिकै देखाउन चाहन्छु ल। यहाँ हामी चाहिँ ठ्याक्कै यताबाट एन्टी लाइट परिरहेको कारणले गर्दाखेरि यता अपोजिटमा उभिएको थियौँ। यो स्कुल आज हामी दिनभरि चाहिँ यहाँनिर कुरा गरिरहेका थियौँ होइन। यहाँ हाम्रो अर्जुन राई सर हुनुहुन्थ्यो, उहाँसँग दिनभरि कुरा गऱ्यौँ। उहाँले भन्नुभयो एकजना नानी स्कुलले पढाउँछ भने एकजना नानी हाम्रो इन्द्र केदेम दाई हुनुहुन्छ, उहाँले गर्नुभयो भने अब एकजनाको लागि चाहिँ तपाईँहरूले 2.5 लाख जति पैसा डिपोजिट गर्नुभयो भने त्यो नानी पनि फ्रीमा पढ्यो भयो अनि पछि त्यो पैसा पनि फिर्ता पाउने भयो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। यही स्कुल हो, हेर्नुहोस्, Makalu Morang English boarding school 10 कक्षासम्म छ। स्थापना सायद 2065 सालमा खोल्नु भएको रहेछ, कानेपोखरी 5 जदा मोरङ। अब एउटा एकल महिलाले ती 3जना बच्चा बोर्डिङमा पढाउनु त असम्भव नै हो।
सायद तपाईँले गर्नुभएको साथ सपोर्टले गर्दा मात्रै यो सम्भव भएको छ र हामीलाई एकदमै खुसी पनि लागेको छ, किनभने आज तपाईँले गर्नुभएको जुन थोरै थोरै सहयोग रकम छ त्यो रकमले तीन तीनजना नानीको चाहिँ भविष्य एकदम उज्जवल हुँदैछ। साँचो कुरा हामीले त यहाँ आँखाले प्रष्ट देखिरहेका छौँ है। यी नानीहरूले भोलि यही स्कुलबाट राम्रो शिक्षा लिएर ती नानीहरूको राम्रो भविष्य बन्छ भन्ने हामीले पूर्ण विश्वास राखेका छौँ। र विशेष धन्यवाद मकालु मोरङ इङ्ग्लिस बोर्डिङ स्कुललाई र आमालाई पनि जागिरको व्यवस्था गरिदिनु भएको छ र हाम्रो इन्द्र थाक्लुङ दाईलाई पनि एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँ युकेमा हुनुहुन्छ, उहाँले बस्ने वातावरण पनि गरिदिनु भएको छ। सबैभन्दा सुरुमा उहाँले नै पहल गरेर चाहिँ आज हामी यहाँसम्म आएका छौँ र अब थोरै रकम जम्मा जम्मी हामीलाई अलमोस्ट 1,80,000 जति चाहिँ पैसा यी नानीहरूको लागि जुट्नु रहेछ। त्यसपछि चाहिँ यी नानीहरूको सम्पूर्ण कुराहरू हुनेछ र तपाईँले आफ्नो ठाउँबाट केही सहयोग गरिदिनु होला बिचरा यी टुहुरा बच्चाहरूको लागि भन्न चाहन्छु। र जब 1,80,000 जति पैसा जुट्यो भने त सायद पक्कै पनि यी नानीहरूले भोलिका दिनमा यही नेपालको कर्णधार हुन्छ होला भन्ने हामीले आश राखेका छौँ। किनभने भनाइ छ टुहुराको पनि कुनै दिन फर्किन्छ अरे क्या, सायद तपाईँ हामीले गरेको सहयोगले गर्दा भोलि उहाँहरूको दिन फर्केला कि, यही आश राख्दै म खेमदेवान बिदा हुन चाहेँ। हस्त नमस्ते।